यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much MK sir, धन्यवाद।
यतिखेर तपाईँ र मैले भिडियो रेकर्ड गर्दा गर्दा एउटा भुसको आगो चाहिँ एउटा घटना चाहिँ फैलिरहेछ क्या। नेपाली ब्रो भनिने एकजना कतै न कतै अन्टसन्टका रेस्लर भनेर बोली हिँड्ने, मिडियाहरूमा चाहिँ आफूलाई अलिकति छाती साथी फुलाएर हिँड्ने मान्छेले चाहिँ आफ्नो श्रीमती कुटेर मारेको छ क्या।
कुटेर हो कि काटेर हो हत्या गर,
के हो क्या सर, यो के भइरहेछ? नेपाली समाज कता गइरहेछ?
यो गम्भीर जघन्य अपराध हो, हिंसा हो।
हजुर हजुर
आफूलाई सेलिब्रेटी बताउने, पब्लिक फिगर हुँ भन्ने, नेसनल प्लेयर हुँ भन्ने, धन सम्पत्तिको धाकधक्कु लगाउने, हिरोइजम देखाउने, मिडिया सेन्सेसन पैदा गर्ने अनि युट्युब लगायतको सोसियल मिडिया टिकटकमा आएर भए नभएका आलु खाएर पेडाको धाक लगाउने, यो टाइपको क्रूर स्वभावका रहेछन्।
हजुर हो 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 अह हो अह अह
हुन त बिन लादेन पनि बडो इनोसेन्ट देखिन्थ्यो, तर क्रूर निस्कियो।
हो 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 हो
त्यसै गरी क्रूर स्वभावका यी रेसलर, नेपाली प्रो भनिने यी रेसलरले जसरी जघन्य अपराध गरेका छन्, पत्नी हत्याको अभियोगमा हाल प्रहरी हिरासतभित्र रहेका कुख्यात अपराधी नेपाली ब्रो भनेर चिनिने यी कुमार थापा मगर वास्तवमा एक असन्तुलित र असामान्य मान्छे थिए भन्ने कुरा बुझिन्छ।
हजुर अह हजुर अह मानसिक रूपमा यिनी कतै न कतै विक्षिप्त थिए भन्ने बुझौँ कि अर्को कुनै अतिरिक्त सम्बन्ध हुन्छ नि, रिलेसन, त्यो जो पर स्त्री गमन भनौँ न सिधा नेपाली भाषामा, कि यस्तै यस्तै पनि आरोप छ?
विक्षिप्त, डिप्रेस्ड थिए भन्ने बुझिन्छ। होइन, अब होइन, यिनको जिन्दगी भनेको अस्तव्यस्त, अत्यन्तै अराजक, अत्यन्तै तपाईँको हिंसात्मक थियो।
हजुर
रेसलर त ब्रुक लेसनर पनि रेसलर हो, जोन सिना पनि हो, हिमालयन टाइगर पनि हो, ग्रेट खली पनि हो।
हो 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 हो
तर उनीहरूले रिङमा के कसो भयो मलाई थाहा छैन, हड्डी पसली गरे होलान्, त्यो पनि एउटा ट्रिकको खेल हो।
अँ
तर वास्तविक जीवनमा कसैले पनि कसैको हत्या गरेन।
अँ
तर यिनले त जानी जानी कायरतापूर्वक ढोकेर, त्यो पनि अरू कसैलाई होइन, आफ्नै प्राणप्रिय श्रीमतीलाई हो।
तिमीले आज अन्तिम सुनवाई हुँदै थियो भन्छ, त्यो उनीहरूको पार पात चुकेको क्या?
होइन, अन्तिम सुनवाई टुङ्गिएको थियो, डिभोर्सको फैसला लगभग आइतबार सोमबार आइहाल्थ्यो, किनभने आज र भोलि अदालत बन्द हुन्थ्यो।
हजुर फेरि उनकी श्रीमती नेपाली सेनामा कार्यरत महिला हुन् कि क्या हो भन्ने पनि आयो हो?
हो, होइन, पक्का हो नि। ईश्वरी भुजेल भन्ने उनको श्रीमती भनेको गौरवशाली नेपाली सेनाको उहाँ सुबेदार या जमदार के हो त्यो पदमा कार्यरत हुनुहुन्थ्यो र उहाँ एउटा डिग्निटी भएको महिला हुनुहुन्थ्यो।
अँ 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 हजुर
र मसँग पनि एकाधचोटि टिकटकमा जोडिएको बहिनी हुनुहुन्थ्यो, साह्रै दुखेसो गुनासो गर्नुहुन्थ्यो, दाइ यो अपराधीले सिद्धाउँछ कि भन्ने चिन्ता जताउनुहुन्थ्यो।
अँ
र त्यो बालाजु चौकीमा आज हजारौँ मान्छेले हेरिरहेका छन्।
हजुर हो
उनीहरूको गुनासो के छ भने बालाजु चौकीमा यो रेसलर नेपाली प्रोलाई उजुरी हाल्न जाँदा उसले घरि खुकुरी देखाउने, घरि काट्न आउने, घरि चिथोर्ने, घरि कोपर्ने, घरि हिंसात्मक क्रियाकलाप गर्ने, त्यो हरकत गर्दाखेरि निज नेपाली प्रोलाई कानुनी कारवाही गरी पाऊँ भन्दा ऊ त्यहाँ जाँदा ओहो नेपाली प्रो यार के छ, आउनुहोस् आउनुहोस्, चिया कफी तातो चिसो के लिनुहुन्छ भनेर उल्टै सम्मान हुन्थ्यो रे।
अँ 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 हो अँ
उसले चौकीभित्रै एक हप्ता अगाडि मार्ने धम्की दिएको।
अँ
नेपाली समाजले पनि उनलाई एउटा भेलुबाजे जस्तै जोकरको रूपमा लियो, कमेडियनको रूपमा लियो, सिरियसली लिएन, हल्का फुल्का लिएन।
अँ
उनी मार्ने काट्ने कुरा गर्थे। अमेरिकामा गर्लफ्रेन्ड छ भन्ने कुरालाई नेपालको कानुनले वर्जित गर्छ, उनी विवाहित मान्छे हुन् भन्ने हेक्का नराखिकन सहजै प्रकाशन प्रसारण गरे र त्यो हत्या दुरुत्साहनमा कतै मिडियाको पनि अप्रत्यक्ष हात त छैन भनेर हेरिन्छ।
अँ अँ
र उनको कथित प्रेमिका गर्लफ्रेन्ड भनिने त्यो एकजना बहिनीलाई पनि पक्राउ, युवतीलाई पनि पक्राउ गरिएको रहेछ।
अँ हजुर
कुमार थापा उर्फ कुख्यात रेसलर नेपाली ब्रो अहिले आफ्नो अपराध कबुल गरेर न्यायिक हिरासतमा छन्।
हजुर अँ
सम्भवतः भोलि त आइतबार हो, मुद्दा पेस हुँदैन, पर्सि उनको मुद्दा पेस हुनेछ। र नेपाली गौरवशाली नेपाली सेनाको चेली हुनुहुन्छ उहाँ र सम्भवतः आजन्म कारावास, सर्वस्व हरणसहित आजन्म कारावास हुनेछ। र यो घटनामा उनी मात्रै छन् कि अरू पनि छन्? यदि अरू मतियार छन् भने आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन।
हो
अपराधी भनेको अपराधी हो। Zero tolerance against crime and corruption र अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै पानी मुनि गए पनि अरू कोही अपराधी छन् भने छोड्नु हुँदैन। अब यहाँनिर नेपालको कानुन अपर्याप्त छ। उनी त रासोपाको कार्यकर्ता पनि हुँ भन्दै हिँड्थे, कहिले राजावादी, अहिले त पछिल्लो समय रवि र बालेनको बडीगार्डै बन्छु भनेर वक्तव्यबाजी पनि गरे सुन्थेँ म।
ए अँ।
हो, जेसुकै होस् उनी अराजनीतिक मान्छे हुन्, उनी नेपाली सेनाको भगौडा पनि हुन्। त उनले जुन हो पहिला भगौडा हो, हो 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 हो, र दुबई सुबई गएको, वितण्डा गरेको, के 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 उनको जीवनै आफैमा अस्तव्यस्त भद्रगोल, खालि त्यही हरियो गाडी देखाउने, हरियो घर देखाउने, मान्छेलाई हिप्नोटाइज गर्ने, अनेक कुरा गर्ने, उरल दुरल गर्ने।
ए उनी नेपाली सेनामा कार्यरत थिए पहिला, पूर्व भगौडा हुनु नि?
सुरुमा यिनलाई मजाकको रूपमा, हल्का फुल्का पात्रको रूपमा लिए, तर यी यति जघन्य अपराध गर्छन् भनेर कसैले कल्पना गरेको थिएन। र उनले सिद्धाइदिन्छु त भन्थे। अब उनको श्रीमती पनि आत्मरक्षाको लागि केही उपाय भएन। फाइनल हियरिङ हुँदै थियो डिभोर्सको। फाइनल हियरिङ हुँदा अदालतमा न्यायाधीश महोदय सामु वकिलहरूले बहस टुङ्ग्याएका थिए, डिभोर्स फाइल भइसकेको थियो। अब सँगै मिलेर जान सकिँदैन भने छुट्टाबिन्दी भएर जाउँ भनेर दुईवटा, एउटा काखे बालक रहेछ, एउटा 12 वर्षको छोरोसहित उनी छुट्टिने अन्तिम तयारीमा थिइन्। तर यो पापीले घरमा ढुकेर, दैलामा ढुकेर कतिले खुकुरी घोडा प्रहार गरेको भन्छन्, कतिले चाहिँ होइन रड प्रहार गरेको भन्छन्। मलाई आफ्नै पनि सम्झना भयो। हेर्नुहोस्, भगवान्को कृपाले, डाक्टरको इलाजले, सतर्कताले, समय क्रममा मेरो इलाज भयो, म निको भएँ। मलाई पनि
अनि डाक्टरले अहिले पनि तपाईँलाई त केही न केही कतै न कतै सचेत त गराइरहनु भएको छ नि?
अहिले सचेत गराए पनि अब म पूर्णतया निको भइसकेको छु, म त स्वस्थ भइसकेँ।
पूर्ण रूपमा तपाईँले स्वस्थ हुनु।
तर कुरा चाहिँ के हो भने त्यो कुरामा यदि हस्पिटल नजिकै हुन्थ्यो भने यस्तो लापरवाही हुँदैन थियो।
हो।
हस्पिटल टाढा थियो, लाँदा लाँदै ब्रेन ह्यामरेज भयो, उनी बेहोस भइन्, उनको मृत्यु भयो भन्ने कुरा आएको छ। जे होस्, यो कुमार थापा उर्फ नेपाली ब्रो भन्नेले जघन्य अपराध गरेको छ र उसलाई कसैले बचाउन सक्दैन। सर्वस्वसहित आजीवन कारावास हुन्छ। र नेपालको खेल क्षेत्रमा यस्ता कुख्यात अनुहार पनि छन्, यस्तालाई प्रोत्साहित गर्ने मान्छे छन् भन्ने हामीलाई त्यो सोच्दा पनि पीडा हुन्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको परपीडक व्यक्ति यो भित्र लुकेको रहेछ। एउटा मान्छेभित्र भगवान पनि हुन्छ, राक्षस पनि हुन्छ, शैतान पनि हुन्छ, मनुष्य पनि हुन्छ। मनुष्य भनेको स्वार्थसहितको प्राणी भयो, अनि राक्षस भनेको क्रूर अपराधी भयो, र सामान्य अर्थमा देउता भनेको अरूको हित चाहने। म अलबिदा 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 हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु ती बहिनीको।
कुमार ब्रोलाई, नेपाली ब्रोलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अब म केही भन्न चाहन्न, उनलाई त कानुनले सजाय दिन्छ, दिनुपर्छ। ती नानुको आत्मा तबसम्म शान्ति पाउने छैन जबसम्म भड्किएको आत्मा तबसम्म शान्ति पाउने छैन जबसम्म त्यहाँ कडा से कडा कारवाही हुने छैन। र अपराधी को छ, उनीहरूको डिभोर्स गराएर कसले त्यो घर भाँड्न खोज्यो भन्ने पनि हिसाब किताब हुन्छ। र गहिरो शोक संवेदनामा डुबेको त्यो परिवारप्रति पनि गहिरो संवेदना व्यक्त गर्छु, उनलाई हार्दिक श्रद्धाञ्जली, अलबिदा भन्छु। यही नै।
यतिखेर मैले तपाईँलाई अर्को प्रसङ्गमा लगेँ क्या। तपाईँ र म जहाँ भिडियो रेकर्ड गर्दैछौँ यहाँ वरिपरि चाहिँ बाँदरको समूह निकै ठुलो छ होइन। श्रम संस्कृति पार्टीको एकजना माननीयले चाहिँ कता कुनै अन्तर्वार्ताको क्रममा एउटा विषय बोलेछन्, जुन विषय चाहिँ अहिले उनको लागि त्यो घाँटीमा अड्केको माछाको हड्डी जस्तै बन्ला जस्तो देखिन्छ। बाँदर कता मारेको के भन्ने खालका यो अपुष्ट कुराहरू कतै न कतै सुनिएको छ। तपाईँले कसरी हेरिरहनु भएको छ यो कुराहरू?
यसो बाणीमा संयमता चाहिँ ल्याउनु पर्ने भयो। उहाँ जस्तो गाउँपालिकाको अध्यक्ष भइसकेका व्यक्तिले प्रचलित कानुन बुझ्नुहुन्न भनेर म भन्दिनँ, पढेलेखेको मान्छे हो, अहिले सांसद हुनुहुन्छ। तर अब किराँतीको छोरो, राईको छोरो, मुखमा कुरा नअड्किने। अब उहाँले चाहिँ गाउँपालिका अध्यक्ष हुँदा उहाँ सांसदै भएपछि हो कि कुन्नी कसो हो, 600 जति बाँदर सखाप आफैले पारेको, त्यति बाँदर मारेको भन्नु। उहाँले वन्यजन्तु ऐन, वन्यजन्तु संरक्षण सम्बन्धी ऐन याद गर्नु भएन कि के हो? अब यो कुरा उनीहरूले पब्लिकली स्वीकार र रेकर्डेड छ, त्यो आधारमा चाहिँ कसैले उजुरी गर्यो, गरिसकेपछि भोजपुरमै उजुरी परेको, तर त्यो इमेलबाट गएको उजुरीलाई अहिलेसम्म इन्टरटेन गरेको छैन। हिजो नेपाल प्रेसमा न्युज आएको थियो, तर म सुन्दैछु रासपाको सरकारले नै उहाँलाई कारवाही गराउनु, अझ सांसद पदबाटै हटाउन। त्यहाँ त सजाय कठोर छ नि त, एक वर्षदेखि 5 वर्षसम्म सजाय।
के हुन्छ तपाईँलाई के लाग्छ त्यो यदि त्यो चाहिँ जुन उहाँले बोल्नुभएका कुराहरू प्रमाणित भयो भने, बोली प्रमाणित सँगसँगै ती बाँदर चाहिँ हत्या गरिएकै मारिएकै भन्ने पुष्टि भयो भने चाहिँ के के लाग्छ तपाईँलाई उहाँको त्यो माननीय पद जाने भयो?
अब पुष्टि हुँदाखेरि चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म सजाय, त्यसो गर्दा त पद गइहाल्यो नि, अनि लाखौँ रुपियाँ जरिवाना हुनसक्छ। यसै त रासोपा न्यु खोजेर, सुन्नु न, यसै त रासोपा न्यु खोजेर बसेको छ, त्यो बेग्लै कुरा हो।
तर बाँदरको आतङ्क त गाउँ गाउँमा त छ त। हो हो
हर्क साम्पाङले भन्नुभएको छ नि त, करेन्ट लगाउनु हुँदैन, मार्नु हुँदैन, उहाँको त्यो दृष्टिकोण छ। अस्ति मैले हेरेँ, अब उहाँ ध्रुव राईजीले चाहिँ मार्नुपर्छ भन्नुभयो, अर्की फेरि त्यो रासोपावाला सांसद कड्किएकी छिन्, करेन्ट लगाउनुपर्छ, करेन्ट लगाउनुपर्छ भने पनि हिंसा हो, मार्नुपर्छ भने हो, हिंसात्मक कुरो गर्नु हुँदैन।
हो हो हो
अब खैर बाँदरको आतङ्क छ, हामी जहाँ इन्टरभ्यू गरिरहेछौँ यहाँ कतिवटा चिथोर्न आउँछ, कतिवटा के गर्छ।
हो हो।
पोहोर साल म इन्टरभ्यू गरिरहँदा हो तपाईँलाई पनि चिथोरो, मलाई पनि पछाडिबाट आएर यही एउटा ड्रेस थियो, हरियो देख्नै नहुने रहेछ, कोतर्न आयो, सुई नै लगाउनु पर्यो, तपाईँले पनि सुई लगाउनु पर्यो।
अस्ति भर्खर म आफैले पनि चिथोर्या हो। हो हो हो।
त्यसो भन्दैमा मारिहाल्ने भन्ने हुँदैन। यिनीहरूलाई उचित वासस्थानमा लाने, चारोको व्यवस्था गर्ने, खानपिनको, बाँदरको खाइखुराकी त्यहीँ लैदिने, एउटा निश्चित टेरिटोरीमा राख्नुपर्छ। किसानको बालीनाली सत्यानाश ठाउँ ठाउँमा हो। यो हुनाले बाँदर नियन्त्रणको आजको साइन्स एन्ड टेक्नोलोजीको जमानामा मारेरै तलाउनुपर्छ भन्ने कुरा गैर कानुनी हुन्छ। यहाँ त उखान त संशोधन गर्नु परेको छ। पहिला सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्थे, अहिले सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्नुपर्छ।
हो
किनभने सर्पलाई मार्न पाइँदैन, हाम्रो कानुनले वर्जित गरेको छ।
उखानै संशोधन गर्नुपर्ने अवस्था।
त्यसकारण अब यो बाँदर मारेको घटना पनि अलिकति पेचिलो बन्छ कि भन्ने कुरा आएको छ।
तर कानुन पनि कतै न कतै मान्छे मर्दै गर्दाखेरि कतै न कतै मौन देखिने कानुन होइन, मान्छे लुटिँदै गर्दा मौन देखिने कानुन अनि जनावर वा यी यस्ता कुराहरूको लागि अलिकति कतै न कतै एग्रेसिभ भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, प्राणीको रक्षा पनि गर्नुपर्छ, इकोलोजिकल ब्यालेन्सको लागि बाँदर पनि आवश्यक हुन्छ, सबै चिज आवश्यक हुन्छ। मान्छेको पनि संरक्षण गर्नुपर्छ, बाँदरको पनि गर्नुपर्छ, सबै प्राणीप्रति हामीले दया गर्नुपर्छ।
यही बिचमा हर्क साम्पाङज्यू चाहिँ धरानबाट उदयपुरको यात्रा, उदयपुरबाट धरान फर्किने क्रममा उहाँको बाइकमा दुर्घटना परेछ। त्यो घटनालाई अहिले तिललाई पहाड बनाए जस्तो कतै न कतै ट्राफिक के हो यहाँ रुल्सका कुराहरू लिएर चाहिँ निकै खेदिएको छ क्या। हुन त कतै न कतै मान्छेले मान्छे हो, काम गर्दा गर्दा हिँड्दै गर्दा गल्ती हुनसक्छ। हर्क साम्पाङले पनि कतै न कतै त्यो नगराए भए हुन्थ्यो कि भन्ने खालका मान्छेहरूले पनि तर्क गर्छन्। कसरी हेर्नुभयो तपाईँले यो कुरालाई?
होइन, अब हर्क साम्पाङज्यूले यसो भ्लग जस्तो बनाउन, भिडियो बनाउन एक हातले बाइक चलाएर एक हातले मोबाइल बोक्नु भएको रहेछ, त्यसको परिणाम त उहाँले भोग्नुभयो, दुर्घटनै भयो, उहाँलाई सानोतिनो चोट लाग्यो।
हो हो हो
अब चोटमाथि चोट थपेर फेरि ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै उहाँको लाइसेन्स खोज्ने, उहाँलाई कारवाही गर्ने, चिट काट्ने कुरा भइरहेको छ अरे म सुन्दैछु।
हो
वास्तवमा राज्य यति निर्दयी हुनु हुँदैन, राज्य यति घटिया हुनु हुँदैन, राज्यले यस्तो काम गर्नु हुँदैन।
हो
अब गाउँठाउँमा ट्राफिक छैन, केही छैन, त्यो आधारमा हिँड्नुभयो, तर हर्क साम्पाङज्यूलाई बदनाम गर्न, कमजोर बनाउन अनेक खालका घटनाहरू घटिरहेको छ।
हो
राज्य निर्दयी किसिमले आउन सक्छ, त्यसकारण राज्यलाई यो मौकै दिनु हुँदैन। Prevention is better than cure. यो घटनामा आफैले प्राथमिकता अनुसार सावधानी अप्नाउनु पर्छ। र म के भन्छु भने अहिले हर्क साम्पाङज्यूलाई जति घेराबन्दी गरे पनि तिमीहरूले आफ्नो मुखको थैलीमा बन्द गर, किनभने अरूलाई यत्रो घोसपेच गर्ने काम गर्नै पर्दैन। होल्डिङ सेन्टरमा रहेका एकजना बिरामी फोक्सोमा, भेषराज दर्जी, फोक्सोमा पानी जमेर उनको मृत्यु भएको छ।
हो हो भेषराज दर्जी उनी 36 वर्षका युवा नै रहेछन्, प्रधानमन्त्रीकै उमेरका।
अहिलेसम्म 5 जनाको ज्यान गइसकेको छ।
हो हो
त्यसको हिसाब किताब कसले दिन्छ?
हो
उता रवि लामिछाने रफ्फु मास्टर भनेर हिँडिरहेका छन्, देशको सिमानामाथि खेलवाड भएको छ।
हिजो पत्रकारहरूले गरेको प्रश्नमा उहाँले के भन्नुभयो भने यसरी सहज तरिकाले बोलिदिनु भयो कि हिजो हामीले प्रश्न गर्दै गर्दाखेरि चाहिँ म पत्रकार हुँदा चाहिँ मैले त्यो बोल्नलाई सहज थियो, अहिले मेरो भूमिका चाहिँ फरक छ, यस कारणले भन्ने खालको आले टाले टाइपको उत्तर दिनुभएछ क्या।
एउटा देशभक्तले बोली फेरिरहँदैन। ऊ जननेता मदन भण्डारीले टनकपुर सन्धि सम्बन्धी सम्झौता सम्बन्धी स्पष्ट रूपमा आफ्नो धारणा राख्नुभयो, हर्क साम्पाङले राखिरहनु भएको छ। तर रवि लामिछाने हिजो बेर्नो निस्किने गरी सीमा मिचियो भन्दै ग्रेटर नेपालको नक्सा राख्दै स्टन्ट गर्थे त आज किन चुइक्क बोल्दैनन्? यसरी गर्दाखेरि बालेन शाहले गरेका गतिविधिमा उनले स्वीकृतिको टाँचा लगाएका छन्। मैले पाएको जानकारी यदि झुटो होइन भने लिपुलेख भारतलाई सुम्पिने गरी गोप्य सम्झौता उनले यसकारण गरेका छन् कि हो, मैले पाएको सूचना झुटो होइन भने हो, उनले आफू प्रधानमन्त्री हुने लोभमा सबै खाले लम्पसारवादी आत्मसमर्पणवादी नीति अपनाएका छन्।
ए तपाईँ भित्र गोप्य सूचना तपाईँलाई प्राप्त भयो? यस्तो गम्भीर कुरा हो त यो त। ए अँ अँ अँ
तपाईँलाई एउटा कुरो भनौँ, नर्वेको एकजना मन्त्रीले याद गर्नुहोला, नर्वेको मन्त्रीले डेनमार्क, याद गर्नुहोस् है, डेनमार्कको भूभाग हामीले प्रभुत्व जमाएका छौँ भन्दा पछि हुँदै नभएको प्रभुत्व नजन्माएको भूभागलाई पनि गुमाउनु परेको थियो।
हो हो हो
विश्व इतिहास यति यस्तो साक्षी र गवाई छ। अब बुद्धिनारायण श्रेष्ठजीको इन्टरभ्यू हेर्दै थिएँ, अब सुगौली सन्धिको कपी मागेको रे कुमार बेनले, बालेन शाहजीको सल्लाहकारले। अब त्यहीँनिर अब तपाईँको ब्रिटिस राजदूतले हप्का नेपाल सरकारको एउटा बहालवाला सचिव हुन त ती सचिव पनि दुधले धोएका होइनन्, साँकडी नै गर्न खोजेका रहेछन्, पदै खोजेका रहेछन्, तर पनि उनलाई कारवाही गर्ने निजामती कर्मचारी ऐन थियो।
हो
तर अन्टसन्ट ती सचिवलाई घरबाट उठाएर 7 घन्टासम्म मानसिक यातना दिइएको रहेछ। उनको अपराध सिर्फ यति थियो कि उनी असार 25 गते रिटायरमेन्ट लिँदै थिए।
ओहो
त्यो अवधिमा हजुर, म त हजुर राजा महाराजा जस्तो व्यक्ति, भाव यही छ, भाषा यही नभए नि जनी गरेर म पनि तराईतिरकै मान्छे हुँ।
हो हो
हजुरलाई हिजो सहयोग पनि गरे हो मैले, म सचिव हुँदा हजुर महानगरको प्रमुख हुनुहुन्थ्यो, हजुरको आज्ञाकारी म सेवकलाई यसो काम गर्ने मौका दिनु पर्यो।
हो हो
अब हजुरले यसो प्रेमको नजर लगाइदिँदा मुख्य सचिव सुशीलाजीले जसलाई नियुक्त गर्नुभयो मलाई पन्साएर सुमनराज अर्याल, उहाँको सट्टा मलाई नियुक्त गर्न सकिने थोरै ठाउँ छ, त्योभन्दा पनि म अमेरिकी राजदूत हुन चाहन्छु अथवा मैले पनि एप्लाई गरेको छु, त्यतातिर प्रेमको नजरले हेरिदिनु पर्यो भनेर पठाएको।
हो
आमामामा आग बवाला भएर चेन अफ कमान्ड नागेको भनेर उनलाई त तुरन्तै मिल्ने भए त हिरासतमै राख्ने रहेछन्।
होइन, कस्टडीमा झन्डै लिए भन्ने पनि कुरा थियो, तर खोइ के कुराले रोक्यो भन्ने।
हो, अब प्रधानमन्त्रीको ठाडो आदेशले सबक सिकाएको रे यो जङ्गी शासन, यो राणा शासन त्यत्तिको आधारमा अपराध पाप गरेको भनिँदैन, किनभने विगत प्रधानमन्त्रीहरूले पनि हामीलाई ठाडो म्यासेज गर्नु, टेलिफोन गर्नु भन्थे कि त अहिले कोड अफ कन्डक्ट आचार संहिता बनाएर सचिवले ठाडै प्रधानमन्त्रीसँग कुरा गर्न नपाउने भन्ने प्रावधान राख्नु पर्थ्यो। होइन भने यो किन गरेको, यो तमासा किन? कर्मचारीको त मनोबल घट्यो, यसबाट के सन्देश जान्छ?
यो 774वटा भिवाइडी सम्मको घटना तपाईँले सुन्नुभयो हिजो? आर्थिक दैनिकले चाहिँ लेखेको एउटा करिब 2 अर्बको कमिसनमा चाहिँ अर्थमन्त्री वागले फसेको आशंका भनेर एउटा शीर्षक दिएर चाहिँ एउटा समाचार आयो होइन?
हो, त्यो आएको छ, समाचारै आएको छ, आयो।
कतै न कतै
कमिसनको रफू चक्करमा यिनीहरू हुन सक्छन् भन्ने आशंकाका साथ अहिले व्यापक मिडियाबाजी भएको छ। अब आर्थिक समाचार भनेको उसले हचुवामा लेख्दैन, यो टेलिभिजनले पनि विवरण बजाएको छ। अब यो विषयमा बालेन शाहले आफ्नै क्याबिनेटका मन्त्रीलाई छानबिन गर्नु पर्यो, तुरन्त दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु कि यहाँनिर एउटा कुरा हामीले ख्याल गरौँ कि सुदन गुरुङलाई सुनपानी छर्किएर फेरि गृहमन्त्री बनाउने प्रपञ्च हुँदैछ, किनभने तिब्बत ओरिजिन्स ब्लडको ट्याटु छोपेका यिनी हो।
एग्रेसिभली आइरहेछ यतिखेर। त्यो जुन जुन मैले खास यो मेन्सन गर्न चाहेको थिइनँ यो अन्तर्वार्ताको क्रममा, तपाईँले निकालिहाल्नुभयो। त्यो समूह चाहिँ अहिले कतै न कतै नजानी नपाराले एग्रेसिभली आइरहेछ।
डिप स्टेट अमेरिकन र वेस्टर्नहरूले उनलाई गृहमन्त्रीको रूपमा यसकारण देख्न चाहे कि उनी वास्तवमा नेपालबाट फेरि तिब्बतको मोमेन्ट होस् भन्ने चाहन्छन् र उनी रहस्यमय छन्, बारबाबा फाउन्डेसनमा जोडिएका छन् भनेर उनलाई ल्याउन चाहेको देखियो।
हो हो होइन, राजसभामा 182जना सांसदमध्ये एकजना प्रधानमन्त्री भए, एकजना चाहिँ सभामुख भए, त्यो बाहेकका अरू सबै चाहिँ हेर्दै गर्दा गृह मन्त्रालय सम्हाल्न सक्ने सुदन गुरुङ बाहेक अर्को मान्छे छैन क्या त्यहाँ?
खै अब त्यस्तै देखियो उनीहरूको परिभाषामा।
किन यो भइरहेछ भन्नुहोस् त?
तर बालेन शाह चाहिँ सुशीला कार्कीको खास खबरीलाल उनी हुन सक्छन् भनेर अहिले पनि हिचकिचाइरहेको भन्ने कुरा आएको छ। अब सुदन गुरुङको प्रभाव के हो भन्दा उनी डिप स्टेटको सुरुङभित्र छिरेको आशंका गरिन्छ।
हो,
उनको रहस्यमय अकुत सम्पत्तिको कारण बालेन झस्किएको।
उनले त्यो हुनै पहिलाको आफ्नै जेनजी साथीहरूलाई चाहिँ हिरासतमै गएर थर्काउने सम्मका काम गरेको भन्ने कुराहरू पनि छन्।
त्यो त लिपुलेख नेपालको हो। महान भूभाग गुमाउने गरी प्रधानमन्त्रीले अभिव्यक्ति दिन पाइँदैन भन्ने देशभक्त युवाहरूलाई किन यस्तो बोल्यो, किन लिपुलेख हाम्रो हो भन्यो भन्ने हिसाबले होला, त्यही आशयका साथ उनी थर्काउन गए भन्ने कुरा छ। यो आपत्तिजनक छ।
हजुर, नेपाली राजनीतिका यी कतिवटा क्रमहरूलाई तपाईँ र मैले निहाल्दै गर्दा हेर्दै गर्दाखेरि नेपाली राजनीति कतै न कतै फरक भएर गइरहेको जस्तो देखिन्छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, यी पार्टीहरू चाहिँ कतै न कतै मौन भइरहेको जस्तो पनि देखिन्छ होइन? उनीहरूको भूमिका के हुनुपर्थ्यो? यो जुन सरकारले त दुई तिहाईको दम्बले ऊ आफै फुलिरहेको अवस्था छ, के भूमिका हुनुपर्थ्यो पुण्य सर? तपाईँ त मिहिन ढङ्गले यो विषयलाई निहाल्ने मान्छे।
होइन, अब यो दुई तिहाईको घमण्ड त जनताले चुरचुर गर्छन्, किनभने नर्वेको एकजना मन्त्रीले डेनमार्कको भूभाग हामीले कब्जा गरेका छौँ भन्ने झुटो बयान दिँदा देशको भूभाग गुमाउनु परेको थियो। यो सरकारले मानवता विरोधी अपराध त गरेकै छ, सुकुम्बासीलाई खेद्यो, गरिबहरूलाई खेद्यो, तमाम हरकतको बावजुद अहिले फेरि यसले एक प्रकारको राष्ट्रघाती काम पनि गरेको छ।
हो,
त्यसकारण यो सरकारलाई या त जनविद्रोहद्वारा फ्याँक्नुपर्छ या त रासपाले फ्याँक्नुपर्ने हुन्छ।
तर त्यसको नेतृत्व कसले गर्ने भने सडकमा श्रम संस्कृति पार्टी मात्रै देखियो।
अब हेर्नुहोस्,
अहिले भर्खरै जहाँ म यहाँ आउँदै गर्दा तपाईँको अन्तर्वार्ता रेकर्ड गर्न आउनुभन्दा अगाडि चाहिँ म माइतीघर मण्डलामा थिएँ, त्यहाँ जहाँ चाहिँ श्रम संस्कृति पार्टीले 20, 50, 200 जस्तो युवाहरूसँग विरोध प्रदर्शन गरिरहेको छ। एमाले, काङ्ग्रेस, माओवादी निकै प्रतिपक्ष दल, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस संसदको, त्यसपछि नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यसपछि मात्रै आउँछ होला श्रम संस्कृति पार्टी। त्यो पार्टीलाई मात्रै यो देशको चिन्ता हो कि यी पुराना दलहरू चाहिँ किन कोमामा छन् क्या भने?
त्यो त एउटा विचारणीय पक्ष हो। केपी शर्मा ओलीज्यूले एक इन्च जमिन पनि नेपालले मिचेको छैन र हामीले कसैको एक इन्च मिचेका छैनौँ र कुनै ठाउँमा मिचेका छैनौँ भन्ने राष्ट्रवादी अभिव्यक्ति दिनुभएको छ। कमी कमजोरीको बावजुद पनि देशभक्तहरूले आफ्नो स्ट्यान्ड क्लियर गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ अहिले जुन घटना घटिरहेको छ, अब दुर्गा प्रसाई र धवल शमशेर मिलेर पार्टी बनाउँदैछन्, त्यो पनि तपाईँको यो बालेन शाहवालालाई नि धक्का हो, रविहरूलाई नि धक्का हुन्छ त्यसले लिङदेनभन्दा ज्यादा। अब त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने अब देशभक्तहरू गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठ्नु जरुरी छ। र यदि यो देश भड्कारोमा गयो, देशमा अमन चयन भएन, शान्ति भएन, हिंसा भयो, राष्ट्रघात हुँदै गयो भने जनताले आफ्नो सत्ता आफै निर्माण गर्छन्। त्यो बेलामा हर्क साम्पाङ वा पुण्य गौतम प्रधानमन्त्री भयो भने पनि आश्चर्य नमान्नु।
हर्क साम्पाङको यतिखेर अलिकति हर्क साम्पाङबारे दुई चार कुरा टिप्पणी गरेर त्यसपछि आजको हाम्रो बसान्त्य गरौँ। हर्क साम्पाङलाई जसरी मान्छेहरूले धेरै खेदिरहेका छन्, उनी चाहिँ देशव्यापी आफ्नो शक्ति सञ्चय गर्दै सङ्गठन गर्दै हिँडिरहेको अवस्था छ। हर्क साम्पाङलाई नै मान्छेहरूले गाली गरिरहेका छन्, हर्क साम्पाङलाई नै मान्छेहरूले खेदिरहेका छन् यी घन्टी पार्टीहरूले वा यी घन्टीका समर्थकहरूले वा खराने ग्याङ भनेर तपाईँकै मुखारवृन्दबाट सुनेको मैले त लिएँ फेरि पनि सापट्टि है, दिल्ली रामजीले त्यो खराने ग्याङ भनेर भन्नुभयो, त्यो मैले पनि सापट्टि लिएँ।
मैले भने होइन, दिल्ली रामजीले खरानी र घन्टी भन्ने
अब हर्क साम्पाङले यी खराने ग्याङ, यी घन्टे ग्याङ वा यी जो एबिसी जो जो छन् उहाँहरूलाई सत्तापक्ष भनौँ सिधै, उहाँहरूसँग उनले कस्तो ट्याकल गर्नुपर्छ, कसरी काम गर्नुपर्छ जनता र
होइन, यी लेन्डुप दर्जेका प्रेत आत्माहरूलाई ढिम्किन पनि दिनु हुँदैन, गाउँ गाउँबाट यिनीहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने उहाँले सोह्रै आना जायज कुरा गर्नुभएको छ। लेन्डुप दोर्जे जसले अहिले रवि लामिछानेले जस्तै सम्मान पाएका थिए भारतमा, त्यो चाहिँ पर्सिनु अगाडिको बोको वा इच्छा फाँसीमा चढ्नु अगाडिको अपराधीले पाउने इच्छा भोजन जस्तै हो भनिन्छ। भारतले जसलाई हार्दिक सम्मान गरेर सम्झिनुपर्छ त्यो देशभक्त हो। केपी ओलीलाई गरेन, मनमोहनलाई गरेन, तर जसलाई आश्चर्यजनक ढङ्गले नाटकीय सम्मान दिएको छ होइन, त्यो देखिन्छ।
नरेन्द्र मोदीले नै सम्मान गरिदिए, भेटिदिए।
तर यसको पछाडि लिपुलेखप्रति गोप्य सम्झौता गर्न त आएनन्। यिनले राष्ट्रियताको पक्षमा एक शब्द पनि बोल्न सकेनन्, बालेन शाहको विरोध गर्न सकेनन्, उल्टै त्यसलाई समर्थन गरेका छन्। प्रभु मेरो शिरबाट मुद्दाको डेमोक्रेसी तरबार हटाइदिनु, म प्रधानमन्त्री हुन चाहन्छु भनेर जी हजुरी गर्छन्।
ए प्रभु नै भनेको जस्तो लाग्छ तपाईँलाई?
जिन्दगीभरि नेपालमा एउटा रिसर्च आर्टिकल नलेखेको रवि लामिछानेले आज के एसडी मुनिले लेख्या कि स्वर्णिमले लेख्या कि बाबुरामले लेख्या हो, एउटा आर्टिकल त छापियो मोदीको चाकडीमा नेपाललाई लज्जित बनाउने गरी। भन्नाले यिनीहरूको ध्यान भनेको सत्ता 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 छ र सबै प्रतिपक्षीहरू एक ठाउँमा आउनुपर्छ। भोलि जनविद्रोहको माहौल हुनसक्छ, हुँदैन,
निदाइराखेर निदाएर बसेका काङ्ग्रेस, एमाले, माओवादी पनि अब नेपाली कम्युनिस्ट पनि अब उठ्नु पर्यो देशव्यापी रूपमा, किनकि 11 लाख समथिङ त नेकपा एमालेको त क्रियाशील सदस्य नै छ, काङ्ग्रेसको करिब 8 लाख होला होइन, यस्तै यस्तै के छ नि त, नेपाली कम्युनिस्ट पार्टीको त्यस्तै छ।
एक ढिक्का आउनुपर्छ। हो, जुर्के उठ्नुपर्छ।
यो सबै मान्छेहरू उठ्दै गर्दाखेरि यो खबरदारी त गर्ने होला नि त होइन?
हो, गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि।
Thank you so much.